हेलो, ध्यान दिएर सुन्नु होला। अब म वक्ताको रूपमा जितेन्द्र कुमार मन्तलाई अनुरोध गर्छु। जितेन्द्र कुमार मन्तज्यू,
के भनेको यसले? को हो यो?
एकछिन सुन्दा ध्यान दिएर सुनिदिनु होला है, एकछिन, कृपया।
को हो यो?
कृपया ध्यान दिएर सुन्नु होला, हामी अनुशासित हुनु होला।
तपाईँहरू प्लिज, हामी यो देशको विकासका लागि भनेर यहाँ आएका हौँ। तपाईँहरू झगडा गर्नका लागि प्लिज झगडा नगरिदिनुहोस्, प्लिज बसिदिनुहोस्।
सुरेन्द्र दाई, यसरी आफ्नो ठाउँमा आउनु होला। एउटा दुईटा प्रोग्राममा दुई चारजना मान्छे घुसपैठिया जेन्जीकोमा हरेकचोटि हुने गरेछ। योचोटि पनि भइरहेको छ भने हामी एकछिनमा बाहिर यो प्रोग्राम सकेपछि यत्रो ठुलो आयोजना गर्नुभएको आयोजकहरूलाई पनि अलिकति इज्जत गरिदिनु होला। हामीभन्दा ठुलो मान्छेहरू पनि बस्नु भएको छ। एकैछिन कार्यक्रमको समयसम्म चाहिँ अलिकति आफ्नो मर्यादा कायम गरौँ।
प्रोग्राम अगाडि बढाउँ न। अब को बोल्ने भन्दै हुनुहुन्थ्यो एकजना अर्को वक्ता? सबैजना आफ्नो ठाउँमा बसिदिनु होला प्लिज, प्लिज, सबैजना आफ्नो ठाउँमा बसिदिनु होला प्लिज। अझै कोही बोल्ने हुनुहुन्छ भने हात उठाएर बोलिदिनु होला ल प्लिज।
हेलो, हेलो, कृपया बस्नु होला। ल, अब म जितेन्द्र कुमार मन्तलाई अनुरोध गरेँ। जितेन्द्र कुमारजी, कृपया, कृपया एकछिन प्लिज, प्लिज साथी, एकछिन है त, एकछिन, एकछिन प्लिज, प्लिज एकछिन। ल, जितेन्द्रजी, ल जितेन्द्र कुमार मन्तको कुरा सुनिदिनुहोस् ल।
हेलो हेलो, ल साथीहरू चुप लागेर बस्नु त तपाईँहरू। यहाँ सबैजना छ, साइन गर्ने पनि छ, नगर्ने, आफ्नो कुरा राख्न पाइन्छ क्या। ल चुप लागेर बस्नु ल।
पछि गरौँला क्या यो विषयमा डिबेट।
ल कुरा अब
आफैमा मिल्न सक्दैन रहेछ अनि कसरी मिलाउँछ भनेर। ल ल ल भयो, अहिले नबोल है,
हेलो, हेलो, कृपया।
अहिले नबोलाउ त। हेलो, होइन होइन,
होइन होइन, बस्नु त, बस्नु किन?
बस बस, अहिले पछि पछि गरौँला क्या।
के भएको यो?